नमस्ते, क्यानाडा नेपाल.नेट।
यहाँ सुन,
आज भद्रगोलको धमाधम सुटिङ हुँदैछ होइन?
यता बसेर हेर्नु भएर अनि त्यहाँ बसेर यो भेरी नआएर नि त्यो सिरियल बनाउनु थाल्यो के है।
सरकार यता सुन्नु न, अघि बाटोमा एउटा लड्को भेटेका थिएँ, त्यो तपाईँको ज्वाइँ रे नि हो सरकार? वरिष्ठ सरकार, वरिष्ठ सरकार थियो हो सरकार? भने नि तपाईँको ज्वाइँ त खत्तमै रहेछ नि मान्छे। फुक्का फुक्का फुक्का।
एक्सन।
कहाँबाट नभन्नु भने नि तपाईँको ज्वाइँ त खत्तमै रहेछ नि सरकार। दुई कौडीको सम्पत्ति नदिने नाथेका सन्तान रे तपाईँहरू त।
काट्यो।
एक्सन। ल ल, फेरि यही राख्नु, म बोलिदिन्छु है त।
रोलिङ।
वरिष्ठ सरकार के पिर पर्यो तपाईँलाई?
ए यत्रो आधा गाउँ पुरै हुने यो वरिष्ठमाथि।
होइन, त्योभन्दा अगाडिको डाइलग।
हो हो भन त, केही भन्दै थिए कि तँलाई? हो हो भन त, केही भन्दै थिए तँलाई?
अर्जुनजीले
उठ्नुपर्छ है त।
क्यामेरा।
रोलिङ।
अर्जुनले फेरि भन्नु त।
हो हो भन त, केही भन्दै थिए तँलाई?
ल, त्यत्रो आधा गाउँ नै पुरै हुने यो वरिष्ठलाई, वरिष्ठमाथि त्यत्रो आरोप, अरू के के भन्नु भन्छ तपाईँले?
मलाई अरूको कुरो काटेको मन पर्दैन, यस्ता वाहियात कुरो तपाईँ नगर्नुहोस् त भनेर मारी झपारेर पठाइदिएँ सरकार मैले त।
वरिष्ठले ल लु जिब्री कक्रोच बले यो भयो 10
ज्वाइँ हिँड मसँग,
कता काका?
सधैँभरि कुहिएर सडिएर बस्ने कि ज्यान बनाऊ, कि ज्यान बनाऊ, कि ज्यान बनाऊ।
के भने काका? यहाँ नयाँ अक्षर
के भने काका?
के भने काका?
यो फ्रेमिन है।
रोलिङ।
एक्सन।
कुहिएर सडिएर बस्ने कि ज्यान बनाउने?
ज्यान बनाउने काका।
तिमीले त्यो भन्दैन, कता कता काका भन्देऊ न। ल एक्सन।
के भने का?
भएन भएन, मिल्दैन मिल्दैन, त्यो
अलिकति उठिसकेर उठिसकेर भन न क्यामेरा।
त्यो अब अर्जुन पहिल्यै लिक हुन्छ, ऊ त्यो गर्दाखेरि।
ल उठिसक्यो, ल ल अर्जुनले पछाडि सार्नु।
रोलिङ।
एक्सन।
के भने काका?
रोलिङ।
एक्सन।
हो हो भन् त, केही भन्दै थिएँ तँलाई? लड जुमान, लड जुमान, लड जुमान। ल
क्यामेरा।
रोलिङ।
एक्सन।
ल
यसले उल्टो डायलग बोल्छ त्यहाँ चाहिँ, यो पागलै हो, यसलाई गोद भन्ने, यसलाई उपचार गर्नुपर्छ, छोड्नुहुन्न, काकालाई मार्छ यसले भन्ने डायलग।
केही गर्दैन त्यो चाटेर के हुन्छ?
मैले गर्दा के हो तपाईँले अहिले चाहिँ सिचुएसन चाहिँ त्यो हो।
ए अब हामीले चाहिँ जुन भद्रगोलको सुरुवाती क्रममा जुन अहिले सोलमारी भन्ने एकदमै फेमस छ है, जताततै देश विदेशमा धेरैजसो मान्छेहरू यहाँ सोलमारी कहाँ हो के हो भन्दै एक नम्बरमा चाहिँ पाँडेको छाप्रो भनेर सोध्दै आउनुहुन्छ, जुन चाहिँ उहाँ माथि छ, अहिले पछि देखाउँछु तपाईँहरूलाई। अनि एउटा चाहिँ यो हो जहाँ हामी सोलमारी जुन अहिले बेरोजगार बिग्रेका केटाहरू आएर चाहिँ यहाँ उनीहरू बस्ने रमाइलो गर्ने टुच्चर लाउने गर्थे। तर यो भूकम्पले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम अब यो बस्न नहुने स्थिति भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ भत्काइएको छ। जति भत्किएको त्यो भत्क्यो, त्यो बाहेक यसलाई चाहिँ अब अर्को पुनर्निर्माण गर्नुको लागि यसलाई चाहिँ भत्काइएको छ। जहाँ पहिला सोलमारी हुन्थ्यो, बले कक्रोचहरू आउने, जाँड खाने, हल्ला गर्ने, के के गर्ने गर्थे। र यो त्यही ठाउँ हो जहाँनिर बसेर चाहिँ बाहुनडनसँग पुरा उनीहरूको चाहिँ फाइट हुन्थ्यो यो ठाउँमा। यो चाहिँ त्यही ठाउँ हो।
भूकम्पले चाहिँ कतिको असर गरेछ तपाईँहरूलाई यो सेटिङमा?
अब भूकम्पले कतिको असर गर्यो भन्ने त हामीले पुरै नगर्दाखेरि हुन्छ। असर नगरेको देशमा कहीँ पनि छैन, सबैतिर चाहिँ भूकम्पले एकदम चाहिँ विनाश निम्त्याएको छ। त्यसमा पनि अब यो मुड्खु भन्ज्याङमा चाहिँ तपाईँले यहाँ यो लोकेसनमा जहाँ जहाँ हामी गर्थ्यौँ, जुन जुन चाहिँ हाम्रो पात्रहरूको चाहिँ घरहरू थियो, त्यो घरहरू चाहिँ कुनै पनि चाहिँ बस्न लायक छैन, सबै ढलेको छ। अब सबै चाहिँ खण्डहरूमा परिणत भएको छ, भग्नावशेषमा कुनै पनि काम लाग्ने छैन।
कतिको गाह्रो हो फेरि अनि त्यसमा तपाईँहरूलाई काम गर्नलाई यस्तो उसमा?
होइन, यसमा गर्नलाई हामीलाई गाह्रो त एकदमै गाह्रो भएको छ। जुन ठाउँमा हामीले आयौँ, जुन ठाउँमा हामीले यत्रो वर्षसम्म हामीले काम गऱ्यौँ, रक्षाको घर, जिब्रीको घर, वरिष्ठको घर, अब सितेबाको घर भनेर आज ती कुनै पनि घरहरू सही अवस्थामा छैनन्। अब यो ठाउँबाट छोडेर जाउँ भन्दाखेरि पनि कहाँ जाने? एउटा गाउँले परिवेश भएको, हामीले खोजेको जस्तो रोजेको जस्तो लोकेसन कहीँ पनि छैन। र अर्को कुरो के हो भने यो ठाउँसँग यो चाहिँ मेरो चाहिँ जन्मभूमि हो। ऊ यहाँ अलिकति तल मेरो घर छ, यो 9 नम्बर वडा हो। म जन्मेको, हुर्किएको, बढेको यहीँ हो म, यो मुर्खु भन्ज्याङमा। त्यस कारणले गर्दाखेरि यहाँ आफ्नै गाउँ ठाउँ भएको कारणले, आफ्नै दाजुभाइ नातेदार भएको कारणले गर्दाखेरि पनि यसो केही सुटिङमा चाहिँदाखेरि असिलो सजिलो जे हुँदाखेरि पनि आफ्नै गाउँमा सजिलो हुन्छ भनेर छोड्न सकिएन। र अर्को कुरो यहाँ अब यो भूकम्पले विनाश ल्याइसकेपछि यहाँ नगरौँ अन्त गरौँ कि भनेर सोच्यो, तर सबै ठाउँमा भत्किएको छ, कहाँ जाने त भन्दाखेरि होइन जे छ जसो छ अब यसैलाई समेटौँ भनेर हामीले यसैबाट चाहिँ काम चलाइरहेको छौँ अहिले।
अहिले चाहिँ हाम्रो भद्रगोलको सुटिङ भइरहेछ, देखिरहनुहुन्छ।
गर है,
पाँडे सोल्टी, वरिष्ठ, जयन्ते लगायतका सम्पूर्ण कलाकारहरू यहीँ हुनुहुन्छ।
अलि राम्रोसित गर्नुहोस् ल। यसको दिमाग ठिक रहेनछ, यसलाई छोड्यो भने काकालाई मार्छ, छोड्नुहुन्न।
अब आउने शुक्रबार चाहिँ क्यानाडा नेपाल .नेटमा भद्रगोल हेर्नुहोला।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
आउनु त सुटिङ।
परिणत भएको छ भग्नावशेषमा, कुनै पनि काम लाग्ने छैन।
कतिको गाह्रो हो फेरि अनि त्यसमा तपाईँलाई काम गर्नलाई यस्तो उसमा
होइन, यसमा गर्नलाई हामीलाई गाह्रो त एकदमै गाह्रो भएको छ। जुन ठाउँमा हामीले आयौँ, जुन ठाउँमा हामीले यत्रो वर्षसम्म हामीले काम गऱ्यौँ, रक्षाको घर, जिब्रीको घर, वरिष्ठको घर, अब सितेबाको घर भनेर आज ती कुनै पनि घरहरू सही अवस्थामा छैनन्। अब यो ठाउँबाट छोडेर जाउँ भन्दाखेरि पनि कहाँ जाने? एउटा गाउँले परिवेश भएको, हामीले खोजेको जस्तो रोजेको जस्तो लोकेसन कहीँ पनि छैन। र अर्को कुरो के हो भने यो ठाउँसँग यो चाहिँ मेरो चाहिँ जन्मभूमि हो। ऊ यहाँ अलिकति तल मेरो घर छ, यो 9 नम्बर वडा हो। म जन्मेको, हुर्किएको, बढेको यहीँ हो म, यो मुर्खु भन्ज्याङमा। त्यस कारणले गर्दाखेरि यहाँ आफ्नै गाउँ ठाउँ भएको कारणले, आफ्नै दाजुभाइ नातेदार भएको कारणले गर्दाखेरि पनि यसो केही सुटिङमा चाहिँदाखेरि असिलो सजिलो जे हुँदाखेरि पनि आफ्नै गाउँमा सजिलो हुन्छ भनेर छोड्न सकिएन। र अर्को कुरो यहाँ अब यो भूकम्पले विनाश ल्याइसकेपछि यहाँ नगरौँ अन्त गरौँ कि भनेर सोच्यो, तर सबै ठाउँमा भत्किएको छ, कहाँ जाने त भन्दाखेरि होइन जे छ जसो छ अब यसैलाई समेटौँ भनेर हामीले यसैबाट चाहिँ काम चलाइरहेको छौँ अहिले।
अहिले चाहिँ हाम्रो भद्रगोलको सुटिङ भइरहेछ, देखिरहनुहुन्छ।
धेरै जसो मान्छेहरू यहाँ सोलमारी कहाँ हो के हो भन्दै एक नम्बरमा चाहिँ पाँडेको छाप्रो भनेर सोध्दै आउनुहुन्छ, जुन चाहिँ उहाँ माथि छ, अहिले पछि देखाउँछु तपाईँहरूलाई। अनि एउटा चाहिँ यो हो जहाँ हामी सोलमारी, जुन अहिले बेरोजगार बिग्रेका केटाहरू आएर चाहिँ यहाँ उनीहरू बस्ने, रमाइलो गर्ने, पुच्च लाउने गर्थे। तर यो भूकम्पले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम अब यो बस्न नहुने स्थिति भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ भत्काइएको छ। जति भत्किएको त्यो भत्क्यो, त्यो बाहेक यसलाई चाहिँ अब अर्को पुनर्निर्माण गर्नुको लागि यसलाई चाहिँ भत्काइएको छ। जहाँ पहिला सोलमारी हुन्थ्यो, बले कक्रोचहरू आउने, जाँड खाने, हल्ला गर्ने, के के गर्ने गर्थे। र यो त्यही ठाउँ हो जहाँनिर बसेर चाहिँ बाउन्डनसँग पुरा उनीहरूको चाहिँ फाइट हुन्थ्यो यो ठाउँमा। यो चाहिँ त्यही ठाउँ हो।
भूकम्पले चाहिँ कतिको असर गरेछ तपाईँहरूलाई यो सेटिङमा?
अब भूकम्पले कतिको असर गर्यो भन्ने त हामीले पुरै नगर्दाखेरि हुन्छ। असर नगरेको देशमा कहीँ पनि छैन, सबैतिर चाहिँ भूकम्पले एकदम चाहिँ विनाश निम्त्याएको छ। त्यसमा पनि अब यो मुर्खु भन्ज्याङमा चाहिँ तपाईँले यहाँ यो लोकेसनमा जहाँ जहाँ हामी गर्थ्यौँ, जुन जुन चाहिँ हाम्रो पात्रहरूको चाहिँ घरहरू थियो, त्यो घरहरू चाहिँ कुनै पनि चाहिँ बस्न लायक छैन, सबै ढलेको छ। अब सबै चाहिँ खण्डहरूमा परिणत।
के भने काका?
के भने काका?
यो फ्रेमिन है,
रोलिङ।
एक्सन।
कुहिएर सडिएर बस्ने कि ज्यान बनाउने?
ज्यान बनाउने काका।
तिमीले त्यो भन्दैन, कता कता काका भन्देऊ न। ल एक्सन।
के भने का?
भएन भएन भएन,
अलिकति उठिसकेर उठिसकेर भन न क्यामेरा।
अब अर्जुन पहिल्यै लिक हुन्छ, ऊ त्यो गर्दाखेरि।
ल उठिसक्यो, ल ल अर्जुनले पछाडि सार्नु।
रोलिङ।
एक्सन।
के भने काका?
रोलिङ।
एक्सन।
हो हो भन् त, केही भन्दै थिएँ तँलाई। लड जुमान लड जुमान लड जुमान। ल
क्यामेरा एक्सन। यसले उल्टो डायलग बोल्छ, त्यहाँ चाहिँ यो पागलै हो, यसलाई गोद भन्ने, यसलाई उपचार गर्नुपर्छ, छोड्नुहुन्न, काकालाई मार्छ यसले भन्ने।
केही गर्दैन त्यो, चाटेर
मैले गर्दैन के हो? तपाईँले अहिले चाहिँ अब सिचुएसन चाहिँ त्यो हो।
ए अब हामीले चाहिँ जुन भद्रगोलको सुरुवाती क्रममा जुन अहिले सोलमारी भन्ने एकदमै फेमस छ है जताततै देश विदेशमा।
ल ल फेरि यही राख्नु, म बोलिदिन्छु है त।
वरिष्ठ सरकार के पिर पर्यो तपाईँलाई?
ए यत्रो आधा गाउँ पुरै हुने यो वरिष्ठमाथि। हो हो भन त, केही भन्दै थिए कि तँलाई? हो हो भन त, केही भन्दै थिए तँलाई?
उठ्नुपर्छ है त।
क्यामेरा। हो हो भन त, केही भन्दै थिए तँलाई?
त्यत्रो आधा गाउँ नै पुरै हुने यो वरिष्ठलाई, वरिष्ठमाथि त्यत्रो आरोप, अरू के के भन्नु तपाईँले?
मलाई अरूको कुरो काटेको मन पर्दैन, यस्ता वाहियात कुरो तपाईँ नगर्नुहोस् त भनेर मारी झपारेर पठाइदिएँ सरकार मैले त।
ल
हिँड मसँग।
कता काका?
सधैँभरि कुहिएर सडिएर बस्ने कि ज्यान बनाऊ, कि ज्यान बनाऊ, कि ज्यान बनाऊ।
के भने काका?
नमस्ते, क्यानाडा नेपाल .net। आज भद्रगोलको धमाधम सुटिङ हुँदैछ होइन? सरकार यता सुन्नु न, अघि बाटोमा एउटा लड्को भेटेका थिएँ, त्यो तपाईँको ज्वाइँ रे नि हो सरकार? वरिष्ठ सरकार, वरिष्ठ सरकार थियो हो सरकार? भने नि तपाईँको ज्वाइँ त खत्तमै रहेछ नि मान्छे। फुक्का फुक्का फुक्का।
एक्सन।
कहाँबाट नभन्नु भने नि तपाईँको ज्वाइँ त खत्तमै रहेछ नि सरकार। दुई कौडीको सम्पत्ति नदिने नाथेका सन्तान रे तपाईँहरू त।
एक्सन।